नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को नेपाली पाठ्यपुस्तक अन्तर्गत एकाइ 2 मा रहेको सर्वनाम र यसका प्रकारको बारेमा चर्चा गर्नेछौँ। ल त अब पाठतर्फ प्रवेश गरौँ है। आज हामी सर्वनाम र यसका प्रकारहरू अन्तर्गत रहेर छलफल गर्नेछौँ। हामी सर्वनामको बारेमा प्रष्ट हुनको लागि उदाहरणतर्फ नै प्रवेश गर्न जरुरी हुन्छ। त्यसैले अब हामी उदाहरणतर्फ लागौँ है। हरिले राम्ररी पढ्यो, ऊ विशिष्ट श्रेणीमा उत्तीर्ण भयो। अर्को उदाहरण छ, रामले राम्रा पुस्तकहरू किन्यो, ती धेरै उपयोगी छन्। अर्को उदाहरण छ, परिश्रमी सीता परीक्षामा उत्तीर्ण भई, यो राम्रो कुरा हो। अब परिभाषाको रूपमा जाउँ। परिभाषाको रूपमा जाँदा नाम, पद समूह तथा वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। हामीले उदाहरण र परिभाषा यहाँ प्रस्तुत गर्यौं। अब यहाँ सबैजनाले ध्यान दिएर हेर्नुहोस् है त। हरिले राम्ररी पढ्यो, हरि नाम हो। पहिलो वाक्यमा हरिले राम्ररी पढ्योमा हरिले नाम हो। त्यसै गरी ऊ विशिष्ट श्रेणीमा उत्तीर्ण भयो। हरिले राम्ररी पढ्यो, यो वाक्यमा हरिले नाम हो। यहाँ हरि विशिष्ट श्रेणीमा उत्तीर्ण भयो हुनुपर्ने ठाउँमा हरिको ठाउँमा ऊ आएको छ। पहिलो वाक्यमा हरिले छ, दोस्रो वाक्यमा ऊ छ। हरिको सट्टामा दोस्रो वाक्यमा ऊ आएको छ। यहाँ नामको सट्टामा ऊ आएको छ। हामी यहाँ परिभाषातर्फ हेरौँ। परिभाषातर्फ हेर्दा नामको सट्टामा हो, हरि नाम हो, नामको सट्टामा ऊ आएको छ। त्यसै गरी अर्को वाक्यमा छ, रामले राम्रा पुस्तकहरू किन्यो, ती धेरै उपयोगी छन्। यहाँ हेर्नुहोस्, राम्रा पुस्तकहरूलाई समेट्नको लागि ती आएको छ। राम्रा पुस्तकहरू पद समूह अथवा शब्द समूहहरू हुन्। राम्रा पुस्तकहरूको ठाउँमा यहाँ ती आएको छ, त्यसैले यहाँ पद समूहको सट्टामा सर्वनाम आएको छ। त्यसै गरी परिश्रमी सीता परीक्षामा उत्तीर्ण भई, यो कुरा राम्रो हो। कुन कुरा? परिश्रमी सीता परीक्षामा उत्तीर्ण भई। यो पुरै वाक्यलाई समेट्नको लागि हेर्नु है, यो शब्द आएको छ। त्यसैले यो सबै वाक्यको सट्टामा यो भन्ने यहाँ यो सर्वनाम आएको छ। अब यी उदाहरणको आधारमा यहाँ परिभाषा हामीले प्रष्ट भएका छौँ। माथि पहिलो उदाहरणमा हरि नामको सट्टामा ऊ आएको छ, सर्वनाम आएको छ। त्यसै गरी दोस्रो वाक्यमा राम्रा पुस्तकहरूको सट्टामा सर्वनाम आएको छ। त्यो राम्रा पुस्तकहरू भनेको पद समूह हो। त्यसै गरी अन्तिम वाक्यमा, तेस्रो वाक्यमा सम्पूर्ण वाक्यलाई समेट्नको लागि यो सर्वनाम आएको छ। त्यसैले हामी परिभाषाको रूपमा प्रष्ट हुनुपर्दा नाम, पद समूह तथा वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। अब हामी सर्वनामका प्रकारहरू अन्तर्गत रहेर छलफल गरौँ है त। सर्वनामका प्रकारहरू। सर्वनामको पहिलो प्रकारमा रहेको छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनामलाई बुझ्न पनि हामी उदाहरणतर्फ नै लाग्नुपर्ने हुन्छ। म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, ती, तिनी, यिनीहरू पुरुषवाचक सर्वनाम हो। यी सबै पुरुषवाचक सर्वनाम हुन्। अब हामी पुरुषवाचक सर्वनाममा पनि यसका प्रकारहरू अन्तर्गत जाउँ है त। पहिलो छ प्रथम पुरुषवाचक सर्वनाम। प्रथम पुरुषवाचक सर्वनामका पनि हामी उदाहरणतर्फ जाउँ। म, हामी। त्यसै गरी हामी द्वितीय पुरुषवाचक सर्वनामतर्फ जाउँ। द्वितीय पुरुषवाचक सर्वनामका उदाहरणहरू छन् त, तिमी, तपाईँ, हजुर। अब पुरुषवाचक सर्वनामको अर्को प्रकार रहेको छ तृतीय पुरुषवाचक सर्वनाम। यसका उदाहरणहरू छन् ऊ, ओ, नि, उनीहरू, तिनी, त्यो। अब हामी परिभाषातिर जाउँ। पुरुषवाचक सर्वनाम भनेको वक्ता अथवा बोल्ने मान्छे। त्यसै गरी द्वितीय पुरुषवाचक सर्वनाममा श्रोता वा सुन्ने मान्छे। त्यसै गरी तृतीय पुरुषवाचक सर्वनाममा तृतीय पुरुषवाचक सर्वनाममा बोल्ने र सुन्ने मान्छेले जोसँग जसको बारेमा कुरा गरेको छ, मान्छेको नामको सट्टामा प्रयोग गरिने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुषवाचक सर्वनामका उदाहरणहरू छन् म, हामी प्रथम पुरुषवाचक सर्वनाम हुन्। अब प्रथम पुरुषवाचक सर्वनाम भनेको यहाँ हामी पछाडि छौँ, बोल्ने वक्ता अथवा बोल्ने मान्छे हो। अब जस्तै मैले कसैसँग कुरा गरेकी छु भने म वक्ता भएँ। म बोल्दा म अथवा मसँग सँगसँगै कोही कुरा गर्ने छ भने फेरि हामी भन्छौँ। म, हामी, बोल्ने मान्छे वक्ता, बोल्ने मान्छेलाई वक्ता भनिन्छ। यो हो प्रथम पुरुषवाचक सर्वनाम। त्यसै गरी अब द्वितीय पुरुषवाचक सर्वनाममा छन् त, तिमी, तपाई, हजुर। अब द्वितीय पुरुषवाचक सर्वनाम भनेको तल हामी हेर्न सक्छौँ श्रोता अथवा सुन्ने मान्छे। जस्तै तिमीले राम्रो काम गर भनेर एकजनाले भन्दा दोस्रो व्यक्तिलाई भनेको हुन्छ। त्यो दोस्रो व्यक्ति भनेको द्वितीय पुरुषवाचक सर्वनाम हो, सुन्ने मान्छे। हजुरले मलाई कलम दिनुहोस् भनेर हामीले केही भन्दा हामी अगाडि अर्को दोस्रो व्यक्ति छ सुन्ने, कलम दिने व्यक्तिले सुनेर दिएको हुन्छ। त्यसैले द्वितीय पुरुषवाचक सर्वनाम भनेको सुन्ने मान्छे हो। जस्तै उदाहरणहरू छन् त, तिमी, तपाई, हजुर। अब हामी जाउँ तृतीय पुरुषवाचक सर्वनाम। जस्तै दुईजना मानिसहरू कुरा गरिरहेका छन्। दुईजना कुरा गर्ने मानिसहरूले अर्को कुनै तेस्रो व्यक्तिका बारेमा कुरा गरेका छन् भने त्यो दुईजना बाहेकको उनीहरूले कुरा गरेको तेस्रो व्यक्ति भनेको तृतीय पुरुषवाचक सर्वनाम। त्यसैले तृतीय पुरुषवाचक सर्वनाम भनेको बोल्ने र सुन्ने मान्छेले जसको बारेमा, जुन व्यक्तिको बारेमा, तेस्रो व्यक्तिको बारेमा कुरा गरेका छन् भने त्यो चाहिँ तृतीय पुरुषवाचक सर्वनाम हो। त्यसैले हामी अब यी सबै तृतीय पुरुषवाचक सर्वनामहरू अन्य नामको सट्टामा नआएर मान्छेको, यहाँ हेर्नुहोस्, मान्छेको नामका सट्टामा आएका हुन्छन्। जस्तै राम लगनशील विद्यार्थी हो, ऊ परीक्षामा उत्तीर्ण हुन्छ। रामको सट्टामा ऊ, राम त मान्छेको नाम हो। त्यसैले पुरुषवाचक सर्वनाम सबै सर्वनामहरू मान्छेको नामको सट्टामा आएका हुन्छन्। पुरुषवाचक सर्वनामलाई हामीले यो तालिकाबाट पनि बुझ्न सक्छौँ। पुरुषवाचक सर्वनाममा हामी यो सानो चित्रद्वारा पनि हामी प्रष्ट हुन सक्छौँ। पुरुषवाचक सर्वनाम हो। प्रथम पुरुषवाचक सर्वनाम वक्ता अथवा बोल्ने मान्छे। त्यसै गरी द्वितीय पुरुषवाचक सर्वनाम भनेको सुन्ने मान्छे, त, तिमी, तपाई, हजुर, यी द्वितीय पुरुषवाचक सर्वनाम। त्यसै गरी तृतीय पुरुषवाचक सर्वनाम विषय वा प्रसङ्ग अथवा तेस्रो व्यक्ति जसको बारेमा कुरा गरिन्छ, त्यो चाहिँ तृतीय पुरुषवाचक सर्वनाम। अब छ सर्वनामको अर्को प्रकार अन्तर्गत दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनामलाई बुझ्न पनि हामी उदाहरणतर्फ नै लाग्नुपर्ने हुन्छ। उदाहरणहरू छन् यो, यी, त्यो, ती, यिनीहरू, तिनीहरू। अब माथिको उदाहरणमा प्रस्तुत भएका यो, यी, यिनीहरूले नजिकको वस्तुलाई बुझाउँछन्। त्यसै गरी त्यो, ती, तिनीहरूले टाढाको वस्तुलाई बुझाउँछन्। त्यसैले परिभाषाको रूपमा हामी जाँदा नजिक र टाढाको वस्तुलाई तोकेर बुझाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। अब सर्वनामको अर्को प्रकार अन्तर्गत हामी जान्छौँ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनामका उदाहरणहरू छन् जो, जे, जुन, जोसुकै, जेसुकै। यिनीहरू सम्बन्धवाचक सर्वनाम। हामी परिभाषातर्फ जाउँ। एउटा उपवाक्यसँग अर्को उपवाक्यको सम्बन्ध जोड्न सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भन्छ। अब कसरी सम्बन्ध जोड्छ भन्दा म एउटा यहाँ उदाहरण प्रस्तुत गर्छु है त। सम्बन्ध त जोड्छ, तर कसरी जोड्छ भन्ने जिज्ञासा तपाईहरुमा होला। अब जो मन लगाएर पढ्छ उसले प्रगति गर्छ। जो मन लगाएर पढ्छ, यो शब्दले उसले भनेर अर्को वाक्यको सम्बन्ध जोडेको छ। त्यसैले जो, जे, जुन, जोसुकै, जेसुकै, यिनीहरू सम्बन्धवाचक सर्वनाम। त्यसैले यहाँ जो, उसले, यो जोले यताको उपवाक्यलाई पनि, यताको उपवाक्य भनेको दुईवटा ससाना टुक्रे वाक्य, यो जोले यी दुईटै वाक्यलाई जोड्ने काम गर्छ। जो यो उसले नभइकन यो वाक्य पूर्ण हुँदैन, त्यसैले जो मन लगाएर पढ्छ उसले प्रगति गर्छ। यसमा यो जो भन्ने सम्बन्धवाचक सर्वनामले यो वाक्यलाई जोड्ने काम गरेको छ। अब हामी सर्वनामको चौथो प्रकार अन्तर्गत जान्छौँ, प्रश्नवाचक सर्वनाम। उदाहरणहरू छन् को आयो, अर्को छ के के उडे, त्यसै गरी अर्को छ के ल्यायो। अब यी को को आयो भन्ने ठाउँमा राम हुन सक्छ, उत्तरको रूपमा यता राम हुन सक्छ। के के उडेमा भन्दा परेवा र काग हुन सक्छ। त्यसै गरी के ल्यायौमा भन्ने प्रश्नको उत्तरमा कापी हुन सक्छ। यी को, को, के के अनि के, यी तीनवटा प्रश्नको उत्तरमा सबै नाम हुन्छन्, राम, परेवा र काग, कापी। त्यसैले यी पनि नामकै सट्टामा आएका छन् तर प्रश्नको रूपमा आएका छन्। त्यसैले कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। अब यसका अन्य उदाहरणहरू पनि छन्, कोही, कुन, को को, को के, यिनीहरू पनि के हुन् त? प्रश्नवाचक सर्वनाम हुन्। अब हामी सर्वनामको पनि अर्को प्रकार अन्तर्गत प्रवेश गर्छौँ। सर्वनामको पाँचौं प्रकार रहेको छ निजवाचक सर्वनाम। उदाहरणहरू छन्, म आफै यो काम गर्छु। यो वाक्यमा आफै चाहिँ निजवाचक सर्वनाम। त्यसै गरी अर्को उदाहरण छ, ऊ आफू जस्ती छ त्यसरी नै काम सपार्छे। यहाँ ऊको ठाउँमा आफू पनि आएको छ, यहाँ मको ठाउँमा आफै पनि आएको छ। त्यसैले अब हामी उदाहरणमा जानुपर्दा नाम वा सर्वनामका पछाडि आफू बुझाउन प्रयोग गरिने शब्दलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै स्वयं, आफू, आफै, आफैलाई बुझाउन प्रयोग गरिने शब्दलाई निजवाचक सर्वनाम भनिन्छ। त्यसैले हामी पाँचवटा सर्वनामहरूको बारेमा आज छलफल गर्यौँ। अब मान्छेको नामका सट्टामा पुरुषवाचक सर्वनाम आउँछ। त्यसै गरी वाक्यको सम्बन्ध बुझाउनलाई सम्बन्धवाचक सर्वनाम आउँछ। नजिक वा टाढाको बुझाउन दर्शकवाचक सर्वनाम आउँछ। त्यसै गरी प्रश्न सोध्नको लागि प्रश्नवाचक सर्वनाम आउँछ। त्यसै गरी आफै स्वयंलाई बुझाउन निजवाचक सर्वनाम आउँछ। अब म तपाईहरुलाई गृह कार्य दिन्छु, त्यो चाहिँ पुरा गर्नुस् है। गृह कार्य नम्बर 1 मा छ सबै प्रकारका सर्वनामका 5-5 वटा उदाहरण लेख। त्यसै गरी युक्ति सामु शक्ति टिक्दैन कथाबाट सर्वनाम शब्दहरू खोजेर लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।